पर्यटनको विकास गर्ने भनेर गठबन्धन गराउँछ। एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बनाइदिएको थियो, चलाउँदैन। अनि टुरिस्ट कहाँ अमेरिकाबाट पैदल आउँछ? हामीले अधिनायकवाद फाल्यौँ, तानाशाह फाल्यौँ, राजतन्त्र ढाल्यौँ, पञ्चायत उखेलेर मिल्कायौँ भने यो जोडजाम गरेर बनाएको गठबन्धन यो कुनै ठुलो कुरै होइन। गीत गाउने साथीले भन्नुभयो क्यान्सर कस्तो हुन्छ भनेर हेर्दा गठबन्धन हेरे हुन्छ भनेर। त्यस्तो क्यान्सरको मेजर अपरेसन 84मा गरिँदैछ। सधैँका लागि यो गठबन्धनको संस्कृति अन्त्य गरिदिनका लागि विकासका कामलाई अगाडि बढाउने, देशमा सुशासन दिने काम गरेको हुनाले विरोधीहरू आत्तिएर त्यो सरकार देशी विदेशी षड्यन्त्र स्वरूप ढल्यो। हामी निराश हुन हुन्छ यस कुराले? होइन, त्यस स्थितिलाई अन्त्य गर्नुपर्दछ। त्यो जनविरोधी शक्तिहरूका त्यस्ता क्रियाकलापसँग भाग्ने होइन। मरुभूमिका देशहरू हामीलाई कृषि सिकाउने देश बनेका छन्। हामीले आफ्नो देशलाई एउटा नमुनाको रूपमा किन विकास गर्न सक्दैनौँ भन्दा हामीसँग त्यो आत्मविश्वास चाहियो। आज नेपाल एउटा गरिब देशमा र दक्षिण एसियामा सबभन्दा पछाडि परेको त्यस्तो देशमा छ। हाम्रा अगाडि समस्या छन्, हाम्रा युवाहरू बाहिर गइरहेका छन्, समस्या छन्, तर यी समस्याहरू हामी समाधान गर्न सक्छौँ। अहिले गठबन्धन सरकारले रेमिटेन्स आइरहेको छ भनेर खुसी भएको छ। नेपाललाई शिक्षाको हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने, यहाँ शिक्षा र स्वास्थ्यका अवसर समाप्त पारिदिने काम भइरहेको छ। गर्मी र चिसोको बिचमा, तातो र चिसोको बिचमा यस्तो सन्तुलन पनि छ। उत्तरमा हिमाल चिसो छ, तराईमा अलिक गर्मी छ, त्यसलाई सन्तुलन गर्छ हाम्रो हावापानीले। त्यस्तो हावापानी छ। हाम्रा पुर्खा विद्वान थिए, अध्ययन, खोज, अनुसन्धान, आविष्कार अहिले भर्खर अरूले आविष्कार गर्न थाले। योभन्दा अगाडिका समयहरूमा ज्ञानको सुरुवात यहाँ हुन्थ्यो। अक्षर यहाँबाट सुरु भयो, अङ्क यहाँबाट सुरु भयो, शून्य यहाँबाट सुरु भयो, गणित यहाँबाट सुरु भयो, भूगोलशास्त्र यहाँबाट सुरु भयो, खगोलशास्त्र यहाँबाट सुरु भयो, विज्ञान यहाँबाट सुरु भयो, औषधि विज्ञान यहाँबाट सुरु भयो, शल्यक्रिया यहाँबाट सुरु भयो, सबभन्दा प्राचीन ग्रन्थ यहाँबाट सुरु भए, लय यहाँबाट सुरु भयो, अनि तालहरू यहाँबाट सुरु भए। यो यस्तो विद्वानहरूको थलो। हामी त्यो धरतीका त्यस्ता पुर्खाका सन्तान हौँ। आज नेपाल एउटा गरिब देशमा र दक्षिण एसियामा सबभन्दा पछाडि परेको त्यस्तो देशमा छ। हाम्रा अगाडि समस्या छन्, हाम्रा युवाहरू बाहिर गइरहेका छन्, समस्या छन्, तर यी समस्याहरू हामी समाधान गर्न सक्छौँ। अहिले गठबन्धन सरकारले रेमिटेन्स आइरहेको छ भनेर खुसी भएको छ। रेमिटेन्सले चलेको अर्थतन्त्र जस्तो धराप केही हुँदैन। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका उद्देश्यहरू तोकेको छ। हामी सबभन्दा अभरपर्दो, भर पर्न नसकिने रेमिटेन्स अर्थतन्त्रतर्फ जाँदैछौँ। दिगो विकास हो लक्ष्य होइन, आफ्नो उत्पादन र उत्पादकत्व बढाएर सुदृढ हुने होइन, रेमिटेन्सतर्फ जाँदैछौँ। हाम्रा शासनमा हुनेहरूले, खास गरेर गठबन्धनवालाहरूका नीतिहरू नै गलत छन्। नेपाललाई शिक्षाको हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने, यहाँ शिक्षा र स्वास्थ्यका अवसर समाप्त पारिदिने काम भइरहेको छ। यसलाई शिक्षाको हब बनाउनु पर्ने, प्राविधिक शिक्षाको हब बनाउनु पर्ने, त्यस्तो ठाउँमा आज शिक्षाका लागि बाहिर जाने अवस्था छ। जसकोमा 5000 वर्षभन्दा पुरानो शिक्षाको इतिहास छ, त्यो ठाउँमा शिक्षा कमजोर भइरहेको छ। तर यसका यी समस्याहरू छन्, अव्यवस्था छ, यसले एउटा डरलाग्दो निराशा पैदा गरेको छ। युवाहरू सहज ढङ्गले रोजगारी खोज्ने, उद्यमशीलतातिर हामीले प्रेरित गर्न सकेका छैनौँ।
समस्याहरू छन् तर समाधान पनि छ। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफैले बनाउनुपर्छ। हामी गएर कुनै कुनै देशमा केही काम गरिदिएका हौँला, पुल बनाइदिएका हौँला, बाटा बनाइदिएका हौँला, घर बनाइदिएका हौँला, फेरि हामी फर्किन्छौँ। उनीहरूले पनि त्यो बनेको इन्फ्रास्ट्रक्चर सदुपयोग गर्ने मात्रै हो, त्यसलाई अगाडि बढाउन फेरि गाह्रो पर्छ। चीन जत्रो ठुलो देश आज गरिबीबाट मुक्त भएको छ। 1.5 अरबको जनसङ्ख्या गरिबीबाट मुक्त भएको छ। आज मरुभूमिका देशहरू हामीलाई कृषि सिकाउने देश बनेका छन्। हामीले आफ्नो देशलाई एउटा नमुनाको रूपमा किन विकास गर्न सक्दैनौँ भन्दा हामीसँग त्यो आत्मविश्वास चाहियो। हामी को हौँ, कसका सन्तान हौँ, कुन भूमिका सन्तान हौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामी यो जीवनमय भूमिका सन्तान हौँ, यहाँका बासिन्दा हौँ र त्यस्तै गरेर हाम्रा अन्वेषणकर्ता, खोजकर्ता, अनुसन्धानकर्ता, विद्वान पुर्खाहरूका सन्तान हौँ। यी कुरा बुझेर हामीले हाम्रो देश बनाउन सक्छौँ भनेर पहिलो कुरा त हामीमा आत्मविश्वास हुनु पर्यो। समस्यासँग हामी भाग्ने होइन, समस्या समाधान गर्ने। देशमा निरङ्कुश राजतन्त्र थियो, पञ्चायती तानाशाह थियो। ती तानाशाहीका विरुद्ध हामी भागेको भए अहिले लोकतान्त्रिक गणतन्त्र यहाँ आउँदैन थियो। हामीले त्यसलाई चुनौती दिने साहस गऱ्यौँ, चुनौती दियौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जेल नेल खट्यौँ, जे भए पनि राजतन्त्र फालेर छोड्यौँ, अधिनायकवाद तानाशाह फालेर छोड्यौँ, लोकतन्त्र ल्याएर छोड्यौँ, गणतन्त्र ल्याएर छोड्यौँ। हिम्मत गर्दा आउँदो रहेछ। मैले आफ्नै जीवनमा जेल नेल खटियो, दुःख पाइयो, तर हामीले परिवर्तन पनि साकार पारेर छोड्यौँ। त्यो गर्न सकिन्छ, यस्ता कुराहरू गर्न सकिन्छ, अधिनायकवादलाई फाल्न सकिन्छ। अब अहिले यो गठबन्धन माकुराका कतिवटा 8वटा कतिवटा खुट्टा हुन्छ, यिनीहरूका पनि त्यस्तै खुट्टा छन्। हामीले अधिनायकवाद फाल्यौँ, तानाशाह फाल्यौँ, राजतन्त्र ढाल्यौँ, पञ्चायत उखेलेर मिल्कायौँ भने यो जोडजाम गरेर बनाएको गठबन्धन यो कुनै ठुलो कुरै होइन। एउटा चुनाव सधैँका लागि यस्ता गठबन्धनका संस्कृति कुसंस्कृतिहरू अन्त्य गरिदिनका लागि एउटा चुनाव काफी छ। त्यसैले हामीले भनेका छौँ मिसन 84। मिसन 84ले यी सबै कुराको एकैचोटि दबाई गर्छ। अघि गीत गाउने साथीले भन्नुभयो क्यान्सर कस्तो हुन्छ भनेर हेर्दा गठबन्धन हेरे हुन्छ भनेर। त्यस्तो क्यान्सरको मेजर अपरेसन 84मा गरिँदैछ, सधैँका लागि यो गठबन्धनको संस्कृति अन्त्य गरिदिनका लागि। किन त्यो गर्नु पर्यो भन्दा हामी हाम्रो देश बर्बाद भएको हेर्न सक्दैनौँ। अहिले हामीसँग 40% युवा जनसङ्ख्या छ, 60% क्रियाशील जनमत छ। 60% क्रियाशील जनसङ्ख्या भए पनि हामी बिस्तारै एजिङ पपुलेसनतिर, ज्येष्ठ नागरिकहरूको देशतिर जाने खतरा बढ्छ। ज्येष्ठ नागरिकहरूतिर देश जाँदैछ, बिस्तारै उमेर बढ्दैछ, प्रजनन दर कम हुँदैछ, हाम्रा युवाहरू बाहिर जाँदैछन्, काम गर्ने उमेर बाहिर खर्च गरेर यहाँ फर्किँदा विकासको गति धीमा हुन्छ। हामीले योजनाबद्ध ढङ्गले हाम्रा युवाहरूलाई सक्षम नागरिकको रूपमा, दक्ष नागरिकको रूपमा शिक्षा, तालिम र त्यो शिक्षा र तालिमलाई काम लगाउन सक्ने गरेको आधार दियौँ भने, उनीहरूलाई स्टार्टअप गर्न मद्दत पुर्यायौँ भने, उनीहरूलाई आवश्यक पर्ने प्राविधिक सहायता उपलब्ध गरायौँ भने हामी देश बनाउन सक्छौँ। युवाले हो देश बनाउने। त्यसकारण म हाम्रा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अर्काले बनाइदिने होइन, हाम्रो देश हामीले बनाउनुपर्छ, हामी बनाउन सक्छौँ। हामीले दिगो विकास लक्ष्य सन् 2030 सम्म भनेको अब 6 वर्षभित्र दिगो विकास लक्ष्यका सबै प्यारामिटर पुरा गरेर दिगो विकास लक्ष्य पुरा गरिसक्नुपर्नेछ। नागरिकहरू शिक्षित भएको हुनुपर्छ, नागरिकले स्वास्थ्य सुविधा प्राप्त गरेको हुनुपर्छ, भोकमरी अन्त भएको हुनुपर्छ, गरिबी निवारण भएको हुनुपर्दछ, सबैका आवास हुनुपर्दछ, अथवा हाम्रो संविधानले भनेका मौलिक हकहरू, ती मौलिक हकहरूको उपलब्धता त्यो जनताले ती पाएको हुनुपर्दछ। त्यस स्थितिमा अबका 6 वर्षमा कसरी पुर्याउने? अब 4 वर्ष चुनाव पर्खिनै लाग्छ, अनि 2 वर्षमा कसरी पुग्छौँ त्यहाँ? र यो गठबन्धन सरकारको न देशप्रति चिन्ता छ, न ध्यान छ, न युवा बाहिरतिर गइरहेकोमा यहाँ पढ्ने ठाउँ नपाएर यहाँ नर्सिङ कलेज बन्द गरिदिएको छ, यहाँ मेडिकल कलेज खोल्न दिएको छैन, मेडिकल कलेजलाई स्वीकृति दिएको छैन। यस्ता कुराहरूबाट युवाहरू बाहिर गइरहेका छन् र रोजगारीका अवसर छैन। रोजगारीको अवसर त्यो पनि गठबन्धनको समर्थकले मात्रै पाउने खालको स्थिति बनाएको छ। यस्तो स्थितिमा यस स्थितिलाई परिवर्तन गरेर न्यायोचित समाज, सबैको देश, सबैको सरकार, सबैको राज्य, सबैका लागि न्याय, सबैका लागि समृद्धि, त्यो स्थिति ल्याउनुपर्छ। त्यसकारण हामीले भनेका हौँ समृद्ध नेपाल, सुखी नेपाली। यो एउटा पार्टीका लागि होइन, एउटा पार्टीका समर्थकका लागि होइन, एउटा पार्टीका भोटरका लागि होइन, सम्पूर्ण नेपाली जहाँसुकै बसुन्, जुनसुकै कुनामा जहाँसुकै बस्ने नेपालीका लागि पनि समृद्ध नेपाल। जहाँसुकै बस्ने नेपाली, जुनसुकै पेसा व्यवसाय गर्ने नेपाली पनि सुखी भएको हुनुपर्दछ। सुखी हुन के के कुराहरू चाहिन्छ ती सबै कुराहरू पुगेको हुनुपर्दछ। मैले प्रधानमन्त्री भएका बेला भनेको थिएँ, 10 वर्षभित्र हामी देशबाट गरिबी अन्त गर्छौँ। हामीले 3 वर्षमा 3% गरिबी भनेको 9 लाख जनतालाई गरिबीको रेखाभन्दा माथि ल्याइसकेका थियौँ। बाहिर जाने क्रम 18%ले हामीले घटाएका थियौँ र देशभित्रै उद्यमशीलताको विकास गरेका थियौँ। तर यो 3% धेरै ठुलो कुरा देखिँदैन, त्यसकारण समाजले बाहिर बाहिर सडक सडकमा जतासुकै देख्दैन। तर 9 लाख जनताभन्दा बढी गरिबीको रेखा मुनिबाट माथि उत्रिएका थिए। हामीले शिक्षाको क्षेत्रमा मैले आफैले अभिभावकत्व लिने भनेर, शैक्षिक अभिभावकत्व लिने भनेर कतिपय बालबालिकालाई आफैले पढाउने र देशव्यापी रूपमा एउटा क्याम्पेन चलाउने काम गरेँ। मुगुसम्म पुगेर त्यहाँका पिछडिएका गाउँका गरिब छोराछोरीहरूलाई अभिभावकत्व लिएर अरूलाई पनि प्रेरित गरेर, त्यस्तै सिराहा पुगेर अरू ठाउँमा पुगेर बालबालिकाहरूको अभिभावकत्व लिएर त्यो अभियान चलाइयो। त्यसले एउटा राम्रो नतिजा दियो। म खुसी व्यक्त गर्न चाहन्छु। हामीले सकिँदो रहेछ। म प्रधानमन्त्री हुँदा मैले भने हाम्रा छोराछोरी सडक बालबालिका हुन सक्दैनन्, हाम्रा छोराछोरी खाते हुन सक्दैनन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सडक मानव भएर सहयोग अपेक्षी भएर बस्न सक्दैनन्। त्यसको व्यवस्था सरकारले गर्नुपर्छ। छोराछोरी विदेशमा, खेतबारी बाँझै, बाबुआमा भोकै हुने स्थितिमा ज्येष्ठ नागरिकहरूलाई जबसम्म योगदानका आधारमा सामाजिक सुरक्षाको प्रबन्ध राम्ररी लागू हुन सक्दैन तबसम्म ज्येष्ठ नागरिकहरू, एकल महिला, अशक्त अपाङ्गता भएका व्यक्तिहरू र असहाय बालबालिकाहरू वा सडक मानवहरूलाई यथोचित बन्दोबस्त सरकारले गर्नुपर्छ भनेर न्यूनतम हामीले महिनाको 4000 का दिएरले भत्ता उपलब्ध गरायौँ। सडक बालबालिका अन्त्य भए, सडकमा जुठो पुरो टिपेर खाने बालबालिकालाई हामीले लगेर बोर्डिङ स्कुलमा पढाउने प्रबन्ध गर्यौँ। तर केहीलाई पचेन, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई छोडिदिउँ। सरकारले काम गर्न नसकेर होइन, हाम्रो सरकारले धेरै प्रभावकारी काम र छिटो गरिबीबाट देशलाई माथि उठाउने र विकासका कामलाई अगाडि बढाउने, देशमा सुशासन दिने काम गरेको हुनाले विरोधीहरू आत्तिएर त्यो सरकार देशी विदेशी षड्यन्त्र स्वरूप ढल्यो।
हामी निराश हुन हुन्छ यस कुराले? होइन। त्यस स्थितिलाई अन्त्य गर्नुपर्दछ। त्यो जनविरोधी शक्तिहरूका त्यस्ता क्रियाकलापसँग भाग्ने होइन, त्यसबाट निराश हुने होइन, त्यसबाट शिक्षा लिने र अझ मजबुत शक्तिका साथ त्यस्ता प्रवृत्तिहरूलाई पराजित गर्न अगाडि बढ्ने। म हाम्रा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबभन्दा पहिलो कुरा, लभ your country, आफ्नो देशलाई माया गरौँ। हामी हाम्रो देशलाई माया गरौँ, यो देश बनाऊ। हामी भन्दा कति गए गुज्रेका देशहरू नमुना देश भएका छन्। अहिले नेपाल पर्यटनको विकास गर्ने भनेर गठबन्धन गराउँछ। एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बनाइदिएको थियो, चलाउँदैन। अनि टुरिस्ट कहाँ अमेरिकाबाट पैदल आउँछ, जापानबाट पैदल आउँछ? एयरपोर्ट तपाईँ चलाउनुहुन्न, त्रिभुवन विमानस्थलले आन्तरिक उडान यति धेरै छ, कति बेर कुन चाहिँ देशको जेट प्लेन आएर त्यहाँ बस्छ, कति बेर उड्छ? बस्ने समय छैन, उड्ने समय छैन, त्यहाँ समयको स्लट पाउनु पर्यो, त्यही पाएको छैन, कसरी मान्छे आउँछ?